एकपल्ट जोडले गर्व साथ भनौँ, जय श्रमिक, जय श्रमिक। मिनिमम वेज तय गर, मिनिमम वेज लागू हुनैपर्छ, सठिक ढङ्गमा मिनिमम वेज लागू हुनैपर्छ। र साथीहरू, आजको यो र्याली मिनिमम वेज चाँडो लागू गर, स्पष्टसँगले गर भन्ने र्याली हो। यो डेपुटेसन हो। प्रथम यो र्याली पिकोठीबाट निक्लेर जिटिएमा कम्पनीहरूको एउटा कम्पनी शासकहरूको मालिकहरूको एउटा अफिसमा गएर हामीले प्रतिनिधि दियौँ। त्यसपछि आइटिएमा, अनि अहिले हामी डिएलसी अफिसमा छौँ। यहाँनिर भोकभोकै छौँ हाम्रो मागको निम्ति, हाम्रो अधिकारको निम्ति। किनभने केन्द्र सरकारले अहिले चारटा वेज कोड जुन प्रकारले कानुन बनाउने प्रक्रिया प्राय प्राय चलाइसकेका छन्, साह्रै स्पष्ट छैन साथीहरू। यो प्रक्रियालाई स्पष्ट गरोस् भन्नु चाहन्छौँ हामीले। किनभने उहाँहरूले विशेष मिनिमम वेज लागू गरिँदा इन्डिया गभर्मेन्टको श्रम मन्त्रालयको श्रम विभागको जुन चाहिँ वेज तोकिन्छ र फ्लोर वेजको बेसिसमा भनिएको छ, त्यसको आधारमा हो भने अघि हाम्रो प्रेसिडेन्टले भन्दै थियो, कति रुपियाँ मात्रै हो भन्नुहोस् त तपाईँहरू? 176। सिक्किममा कति छ भन्नुहोस् त? 500 रुपियाँ। दक्षिण भारतमा तिनैवटा स्टेटमा झन्झनै 500 रुपियाँ। डबल इन्जिनको सरकार आसाममा भर्खर भर्खर लागू भएर पश्चिम बङ्गाल बराबर 250 रुपियाँ। तर साथीहरू, अहिले नि चिया श्रमिकको हजारौँ गाउँहरूमा, हजारौँ ठाउँहरूमा त्यहाँका बासिन्दाहरू जो चाहिँ चिया बगानमा निर्भर पर्छन्, एउटा घरको सानो कार्यक्रमलाई टार्नुको निम्ति, एउटा बिमारलाई यदि उनीहरूलाई चिया कमानमा काम गर्दा चिसो लागेर खोकेको खोकेको भयो, ला मलाई टिबी पो लाग्दैछ कि क्या हो भनेर खोक्दा खोक्दा अलिकति ब्लड गयो भने पनि ला म कुन चाहिँ झन्डा फेर्नु, कुन चाहिँ नेतालाई म मेरो ट्रिटमेन्टको लागि पैसा मागौँ, कुन चाहिँ नेतालाई म मेरो एक्सरेको लागि पैसा मागौँ। अब यो स्कुलको सिजन सुरु भयो, कुन चाहिँ झन्डा मुनिको नेतालाई मैले पैसा मागेर मेरो नानीको एडमिसन तिरौँ भन्ने अवस्थामा छौँ कि छैनौँ? अवस्था त हाम्रो त्यो पो छ त। अन्त यो अवस्था कहिले बदली हुने? र सरकारले जुन चाहिँ प्रकारको यो मिनिमम वेज एक्ट लागू गर्ने कोसिस गरिँदैछ, स्पष्ट छैन साथीहरू। राज्य सरकारले यदि केन्द्रले तोकेको भन्दाखेरि धेर दिनु चाहियो भने दियोस् अरे, त्यस्तो पनि हुन्छ कानुन? त्यस्तो हुन्छ? उसो भए केन्द्र सरकारले 176 रुपियाँबाट 24 रुपियाँ बढाएर 200 भन्ला अरे। सिक्किम सरकारले 500 दिनु मान्छ, केन्द्रको त यो छ भनेर घटाउँछ कि घटाउँदैन? साउथमा पनि त्यही नियम लागू हुन्छ। र यो वेज कोड विषय लिएर, यो कानुनहरू विषय लिएर भर्खरै हाम्रो एमपी महोदयले पनि संसदमा बोल्यो, गर्वको साथ त्यहाँनिरको टिएमसी बङ्गाली समुदायहरूसँग इङ्गित गर्दै थिए, पढ्दै थिए, मामुली मलाई नठान्नु है, मेरो खुनमा गोर्खाको रगत छ, म डराउँदिनँ नि भन्दै थिए कि थिएन? वेज कोड चाहिँ उसले सम्पूर्ण रूपमा ठिक छ भनेर गर्दै थियो। तर हिजो अस्ति 4 जनवरी 2026 को दिन सिलगढीमा श्रम मन्त्रालय आयो कि आएन? आयो। त्यति बेला धेरैजना एमपीहरू उपस्थित थिए, धेरैजना एमएलएहरू उपस्थित थिए बीजेपीका। त्यो सभाभित्र के भयो? दार्जिलिङबाट पनि बीजेपीका घटक दलका ट्रेड युनियनका साथीहरू दाजुहरू गएका थिए। उनीहरूले पनि यो वेज कोड, यो जुन चाहिँ कानुन बनिँदैछ धेरैवटा गलत छ, धेरैवटा सुधार्नु जरुरी छ भनेर कुरा राखेको अन्त त्यही कुरो चाहिँ संसदमा राजु विष्टजीले किन राख्नु सक्दैन? प्रश्न छ साथीहरू, प्रश्न धेरै छ, यस्ता धेरै कुरो छ। तथापि आज हामी यहाँनिर सडकमा छौँ। हामीले बजारबाट निक्लिँदा धेरैलाई असुविधा भयो होला, यहाँ पनि अहिले गाडी चल्नुको निम्ति असुविधा भइरहेको छ। र यो सबै कुरालाई ध्यानमा राख्दै म तपाईँहरूलाई यो अर्कोतर्फ मेरो एउटा कुरा लानु चाहन्छु। किनभने चिया श्रमिकहरूलाई अब जुन चाहिँ मिनिमम वेज तय गरिन्छ, कमसेकम 3जना परिवारलाई शान्तिसँग खाएर दुःख पर्दा बिहे टार्ने, बिमारी टार्ने, स्कुलको नानीहरूलाई स्कुल फिस तिर्ने, खाता किताब तिर्ने, सबै कुरोमा ढुक्क हुने तय गरिदियोस् न, हो कि होइन? त्यसैको कारण आजको यो हो, यो पक्षमा त्यसै कारण आजको हाम्रो यो प्रतिनिधि सभा हो। तर एक त मिनिमम वेज राम्रोसँगले लागू गर्दैन, एक त हामीलाई ढङ्गले हाम्रो वेजेस दिँदैन। त्यसले मात्रै नहुँदा हामीले हाम्रै बारीमा रोपेका अन्न बाली अलिअलि बेचेर भए पनि, साग बेचेर भए पनि, मस्याम बेचेर भए पनि, त्यो बारीमा हामी सुँगुर पालेर भए पनि, बाख्रा पालेर भए पनि स्कुलको फिस तिर्दै थियौँ कि थिएनौँ? र त्यो सम्पूर्ण जमिनहरूको हामीलाई कागजपत्र देऊ न त भन्दाखेरि फेरि बङ्गाल सरकारले, फेरि जिटिएका यहाँ महामहिमहरूले हामीलाई कस्तो प्रकारको पट्टा थपाउने कोसिस गर्दैछ। तपाईँहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ एज is where is बेसिसको जुन चाहिँ नापजोप भएको छ, मेजरमेन्ट भएको छ, त्यसकै आधारमा तपाईँहरूले दिनु सक्नु भयो भने पनि ठिकै छ नि त। तपाईँहरूले धेरैवटा चिया बगानमा हाम्रै क्षेत्रतिर पनि जति छ जमिन त्यति जमिनलाई चाहिँ नापजोप गरेर तपाईँहरूलाई दिन्छु भनेको कार्य अझै अधुरो छ। अहिले पनि फिलहालमा यो पहाडमा सबैभन्दा धेर लामो बन्द भएको कमान धोत्रे कमान छ। धोत्रे कमानमा सर्वे गरिसक्यो, धेरैको त्यहाँ ऐकर ऐकर थिए, धेरैको 75 डेसिमल थिए, धेरैको 50 डेसिमल थिए। खै त दिएको छ। एज is where is बेसिसमा नापजोप गरेर त्यही आधारमा हामी जमिन पनि प्रावधान गर्छौँ भन्ने, पर्जापट्टा प्रावधान गर्छौँ भन्ने कुरो झुटो रहेछ कि साँचो रहेछ भन्नुहोस् तपाईँहरूले। झुटो, किनभने यहाँ कागज स्पष्ट छ। र एउटा कर्मी सभामा भर्खरै हप्ता दिन पुग्यो होला, हाम्रो जिटिएका माननीय अति आदरणीय अनित थापा सरले यो 5 डेसिमल बारेमा हुनु पनि यहाँबाट अलिकति परा कटेपछि उता जानुहोस्, लेबुङ भेल्ली भालेढुङ्गा उता जानुहोस्, तपाईँ घुमजोर बङ्गला कटेर उता रङ्बुलदेखि उता जानुहोस्, साँच्ची नै चिया बगानकै क्षेत्रहरू हो नि त, बाटो बाटोमा घर छ नि। उहाँहरूले साँच्ची नै कागजपत्र पायो भने धेरै सुविधा त हुन्छ नि। तर हाम्रो सुरुदेखिको यसको विरोध के थियो भन्नुहोस् त? जुन चाहिँ प्रकारको पर्जापट्टा दिनु चाहँदैछ उहाँहरूले, त्यसमा पहिल्यै के लेखिएको छ? ल्यान्डलेस लेखिएको छ नि त हौ, भूमिहीनहरू। तपाईँहरू कमानको मान्छेहरू, बाजे बराजुदेखि यहाँ बसेको, भारत स्वतन्त्र हुनुदेखि अगाडि बसेको, जमिन चिने आउनेहरू, तपाईँहरू ल्यान्डलेस हो। तपाईँहरू त पेपरलेस हो नि त, तपाईँहरू डकुमेन्टलेस हो। हामी तपाईँको पर्जापट्टा लेस हो, हामी जमिनविहीनको होइनौँ, हो कि होइन भन्नुहोस्? र यो अहिलेदेखिको सरकारको चाल थिएन, पश्चिम बङ्गाल सरकारको। 28 नोभेम्बर 2019 को दिन एउटा ग्याजेट निकालेको छ पश्चिम बङ्गाल सरकारले। त्यसमा अनयुटिलाइज ल्यान्ड अनि सरप्लस ल्यान्डमा चाहिँ कम्पनीलाई विभिन्न प्रकारको उनीहरूले एलाइड बिजनेस गर्ने, होटल बनाउने अथवा अन्य किसिम गर्ने चाहिँ 15% जमिन चाहिँ उहाँहरूलाई सर्वे गरिसकेपछि, रिज्युम गरिसकेपछि उहाँहरूलाई दिने भनेको छ। र यो सरप्लस ल्यान्ड र अनयुटिलाइज ल्यान्ड चाहिँ के हो, तपाईँहरूले पहिला यो बुझ्नुपर्छ। त्यो जमिन के हो थाहा छ तपाईँको? 250 रुपियाँ, 230 रुपियाँ दिनको ज्यालाले नपुग्दाखेरि तपाईँले पाल्दै गरेको त्यो बाख्राको खोर, तपाईँको आँगन, तपाईँको अलैँची बारी, तपाईँको फुलबारी, तपाईँको भस्मे बारी अझै 15% मात्रै होइन, ममता ब्यानर्जी सरकारले अझै त्यसलाई 15%देखि बनाएर 30% मालिकहरूको निम्ति। र हाम्रो त्यसको विरोध हो। र तपाईँहरूले यो जुन चाहिँ नोटिफिकेसन निकाल्नु भएको छ, त्यसको पछि 2019को पछि 2023को 1 अगस्तको दिन निकाल्नु भएको छ, तपाईँहरूले सिधा सोझो भन्नुभएको छ कि 5 डेसिमलसम्म हामी दिन्छौँ। हाम्रा मान्छेहरू बुरुक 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 त्यो 5 डेसिमल जमिन चाहिँ चौरस्ताको खाली जमिनमा दिएको जतिकै बुरुक बुरुक कतिजना, कालिम्पोङको डम्बर चोकको खाली जमिनमा दिएको जतिकै बुरुक बुरुक बुरुक, सिलगढी मिरिक सहरको जमिनमा खाली जमिनमा दिएको जतिकै बुरुक बुरुक। राम्रोसँगले पढ्नुपर्छ। भोलिको दिनमा हामीले यसलाई नदिनु होइन, दिनु, जमिन दिनुपर्छ भनाइ हो हाम्रो। तर यसलाई राम्रोसँगले श्रमिकहरूको कुरा सुनियोस्, श्रमिकहरूको मर्म सुनियोस्, जनताले के भन्दैछ सुनियोस् भनेर अगाडिदेखि आवाज उठाउँदै आएका हौँ। र त्यो आवाज एउटा बुलन्द आवाज, श्रमिकहरूको एउटा बुलन्द आवाज तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। 10 सेप्टेम्बर 2023को दिन मिरिकमा तपाईँहरू जस्तो यसरी धेरैको अनुहार देख्दैछौँ, हजारौँ सङ्ख्यामा श्रमिकहरू भेला भएका थिए त्यस दिन। यही 5 डेसिमलको विरोध गर्नु हजारौँ सङ्ख्यामा बाटोभरि लछेप्रै हामीले हाम्रो श्रमिकहरू देखाएका थियौँ। न उनीहरूलाई कुनै लिडरले भाडा तिरेर लगेका थिए, न कुनै लिडरले खाजा किनिदिएका थिए। निङ्ग्रो सुक्खा रोटी बोकेर त्यो दिन श्रमिकहरूले आवाज उठाएका थिए। त्यसकै भोलिपल्ट प्रभावमा के भयो थाहा छ? माननीय जिटिए चिफ अनित थापाज्यूले एउटा पत्र पठाउनु भयो कलकत्तामा, ल अहिले साह्रै हुँदैन र लेबरहरूले जे भन्दैछ, श्रमिकहरूले जे भन्दैछ त्यो आधारमा मान्नुपर्छ भनेर लेख्यो। त्यसकै भोलिपल्ट 12 सेप्टेम्बर 2023 को दिन एउटा राज्य सरकारले नोटिफिकेसन निकाल्यो, यसलाई अहिले स्टे गर्नु भनेर। हामी खुसी, स्टे भयो, श्रमिकहरू पनि खुसी। र यो बिस्तारो सेलाउँदै सेलाउँदै गएपछि फेरि तपाईँको सरकारहरू चङ्खो हुन्छ है साथीहरू। र कतिजना भन्नुहुन्छ होला नि, यसरी बिच सडकमा किन बेला बखतमा यो के अरे चुनावको बेलामा मात्रै भन्ने सोच्नुहुन्छ होला। यो कुरोहरूलाई पनि हामीले बुलन्द अझै पनि विरोध छौँ भनेर हामीले यो गरेको। र त्यसको बादमा 2 जनवरी 2023 को दिन एउटा फेरि नोटिफिकेसन निकाल्यो। यो नोटिफिकेसनमा चाहिँ लेखेको छ, एज is where is बेसिसमा जस्तो जमिन छ, जस्तो अकुपाई गरेको छ श्रमिकहरूले, त्यस्तै नापजोक गरिने। तर दिने चाहिँ कुन चाहिँ आधारमा? यहाँ हेडिङमै लेखेको छ 1/8/2023 को नोटिफिकेसनको आधारमा नै दिने भनेर। अन्त सबै दिन्छु त कहाँ भनेको छ त? भनेको छ। हामी उल्लु होइनौँ, हामी उल्लु होइनौँ। कमानमा धेरैजना अहिले श्रमिकहरूले अङ्गुठा छाप गर्दैन है, अहिले पढ्नु जान्दैछ, अहिले सही गर्छ। यसरी उल्लु नबनाओस्। र जिटिए चिफलाई म भन्न चाहन्छु, हेर्नुहोस् सर, तपाईँले भन्नुहुन्छ राज्य सरकारसँग मधुर एकदम सुमधुर सम्बन्ध छ तपाईँको, एकदमै राम्रो रिलेसन छ, हामीलाई पनि थाहा छ तपाईँको रिलेसनले के के गर्नुहुँदैछ भनेर। तपाईँको यो रिलेसनले जति नापजोक भइसकेको छ नि, जति नापजोक भइसकेको छ, जतिजनाको कसैको एक एकर छ, कसैको 2 डेसिमल मात्रै होला अरे, तर कसैको 50 डेसिमल पनि छ। लु त नापजोक भइसकेकोलाई दिनुहोस् त, पुरा जमिन दिनुहोस् त, त्यहाँदेखि हामी पत्याउँछौँ। त्यहाँदेखि हामीले तपाईँले कहाँ भन्छ भोट, हाम्रो ट्रेड युनियनले पनि त्यतै लौ भन्ला। तर चुनावको बेलामा यस्तो हामीलाई भ्रामक कुराहरू बुझाउनु हुँदैन। र यो अहिले जुन चाहिँ हाम्रो डिके गुरुङ दाजुको अगुवाई, जितेन साथीको, जतन साथीको अगुवाईमा जुन चाहिँ प्रकारले यो मिनिमम वेजलाई चाँडो स्पष्टसँग लागू गर्नुहोस् अनि वेज कोडहरूमा धेरै सुधार ल्याउनु पर्छ भन्ने विषय लिएर धेरै कार्यक्रमहरू गर्ने भएका छन् र धेरै चिया श्रमिकहरूले सायदै यो इलेक्ट्रोनिक मिडियाबाट तपाईँहरूको कमान कमानमा पुग्छ होला। हेर्नुहोस्, साह्रै हामी हेपिएका छौँ, साह्रै पत्याउनु हुँदैन, हामी साह्रै सानो कुरोमा बिक्री भइहाल्नु हुँदैन। मलाई पनि 5 डेसिमलको इस्युमा सपोर्ट गर्नुहोस् भनेर अढाई अढाई घन्टासम्म हेभी वेट नेताहरू, तिम्रो त गाडी छैन रहेछ, तिम्रो त नानीको काम छैन रहेछ, तिम्रो त यो मुनि 100 मिटरभन्दा पनि धेर पहिरो गएको घर झुन्डिरहेको छैन रहेछ, गरिदिन्छु सबै भनेर फकाएको यो। तर होइन, यसले हामीलाई यो जुन चाहिँ प्रकारको यिनीहरूले पर्जापट्टा विषयमा हामीलाई भ्रामक पार्ने कोसिस गर्दछ, यसले भोलिको दिनमा हामीले हाम्रो मेन इस्यु, हाम्रो संवैधानिक इस्यु, हाम्रो मौलिक अधिकार माग्नुको निम्ति हामीलाई वञ्चित गराउन सक्छ। र यसै कारण अब यो लडाइँ अस्ति तल डिएलसी अफिसमा थियो भने अहिले यहाँ दार्जिलिङको डिएलसी अफिसमा छौँ र विभिन्न अफिस हुँदा हुँदै हामी हाम्रो नेताहरूले कहाँसम्म हिँडेर हाम्रो मिनिमम वेज पाउनुलाई श्रमिक, एउटा श्रमिक कुनै करप्टेड नेताको भरमा मात्रै हाम्रो श्रमिक दसैँ तिहार आयो, कुन चाहिँ नेताले हाम्रो बोनस बढाइदिन्छ होला, कुन चाहिँ नेताले हामीलाई 10 किलो सुँगुरको मासु भित्राइदिन्छ होला, कुन चाहिँ नेताले मलाई मेरो थुप्रै टिका लाउनु पर्ने आउँछ आफन्तहरू, उनीहरूलाई पुर्याउने गाल नपर्ने रुपियाँ दिन्छ भनेर त्यो भ्रममा हामी पर्नु हुँदैन। हामी आफै हाम्रो आफ्नो खुनको पसिना, आफ्नो कमाइको पसिना सही ढङ्गले दियोस् भन्ने यो दुवैवटा सरकारलाई चेतावनी स्वरूप, झकझकाउनु स्वरूप गरिरहेको यस आजको सभामा सबैलाई धन्यवाद जनाउन चाहन्छु। धन्यवाद। जय श्रमिक।